हजुर, म यहाँ अलिकति एउटा काममा छु, रिपोर्टिङमा। ए ल।
यो हल्का अलिक साइड गर्नु लगाइदिनु। उयो त्यो यता छिर्दैन नि त।
होइन, तपाईँले बोल्नुपर्छ। कहिले भन्नुहुन्छ त?
यो गुठीको सम्पत्ति थियो, हामीले पटक पटक खाली गर्न
मास्क खोल्दिन न, मास्क खोल्दिन न, मास्क खोल्दिन न।
अटेर गर्नुभएको थियो, त्यही कुरा मात्रै।
तर अनि बोल्न मिल्दैन। अब त तपाईँलाई त सिधै दर्शकहरूले दोषी ठान्छन्, तपाईँले बोलिदिनुपर्छ।
उठाउन नदिकन ब्याक भोइस बोल्न मिल्छ नि मजाले।
यहाँ पुरा सामान नउठाइकन एकदम सबै यहीँ हालिदिएको रहेछ क्या, सबै कपडाहरूसँगै। यताबाट आइज न।
खाली भएपछि यो जग्गा चाहिँ गुठीको भनेपछि 20 वर्षपछि बल्ल गुठीले दाबी गरेको छ। त्योभन्दा 20 वर्षमा के हेरेर बस्यो गुठी?
जब 20 वर्षमा तपाईँहरूले भोग चलन गर्दै आउनु भएको छ,
हामीले बत्ती पानी सबै सरकारसँग स्वामित्व लिएर बसिरहेको थियौँ।
राष्ट्रिय कर पनि तिरिरहनु भएको छ।
सबै कुरा छ, सबै कुरा छ। अब 20 वर्षपछि भयो, अनि त्यसपछि हामीलाई हराउँदा पनि माग गल्ती भनेर हराएछ। हामी त चाहिँ जग्गा धनी होइनस् भनेर हराएको होइन कि हामीलाई माग दाबी चाहिँ माग तेरो माग चाहिँ गलत छ भनेर मात्र हराएको छ। हराउँदा पनि सर्वोच्चले हराउँदाखेरि खास त्यो।
फेरि पुराना वेदनामा रिट दायर गर्नुपर्छ, त्यो गर्नु भएन तपाईँहरूले?
अब हाम्रो मुद्दा चाहिँ नि भन्दैछु, भूमि सुधारमा मुद्दा छ, त्यो चाहिँ नि हामी मुल्तबी छ, त्यो चाहिँ नि अब आजभोलिमा हामी बिउताउँछौँ, सुरु गर्छौँ। अब त्यसपछि हामी लड्छौँ, बाहिर बसेर लड्छौँ हामी।
मैले बुझेअनुसार चाहिँ त्यहाँनिर अलिकति भनाइअनुसार तपाईँहरूकै जग्गा हो, तपाईँहरूले किन्नुभएको, तर पछि मात्र थाहा भयो कि यो गुठीको भनेर। के हो यसमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
के छ भने 38 सालमा हामी आफैले किनेको, अनि 45 सालको नापी चाहिँ नि बुवाकै नाममा भएको, अनि त्यसपछि गएर 58 सालमा आएर गुठीले दाबी गरेर अनि 20 वर्षपछि बल्ल गुठीले चाहिँ नि पत्रचार काटेको, अनि त्यसपछि मुद्दा चल्दै गएको थियो। अहिले चाहिँ नि हाम्रो भूमि सुधारमा मुल्तबीमै जग्गा के अरे मुद्दा चलिरहेछ। जसले हामीलाई बेचे त्यो मोहीले चाहिँ नि त्यहाँ कृत्य गरेर त्यहाँबाट माथि चाहिँ नि त्यहाँ जितेर पुनरुद्धार जितेर सर्वोच्च पुगेर सर्वोच्चबाट त्यो मोही चाहिँ नि हार्यो, हामी हारे होइन, हाम्रो मुद्दा अझै बाँकी नै छ।
अनि यो जुन तरिकाले भत्काइयो त्यो तपाईँहरूलाई खबर नगरी भन्ने कुराहरू पनि आए।
यस्तो छ, एक हप्ताको टाइम दिएको थियो, अनि मैले चाहिँ नि एक हप्तामा मैले ठाउँ पाएको छैन, 15 दिनको समय दिनुपर्छ भनेर मैले माथि कुरा गरेको थिएँ। हुन्छ, म 15 दिनको समय दिन्छु भन्नुभएको थियो। भन्दा भन्दै हिजो कुरा भएर फाइनल भइसकेपछि आज आएर चाहिँ नि यसरी भत्काएको।
आज खबर गरिएन?
खबर फोन गरेर हामी आउँदैछौँ भनेर भन्नुभएको थियो, तर खबर चाहिँ नि त्यही खबर, त्यही मात्रै खबर थियो।
तपाईँहरूलाई सामान सार्ने टाइम भएन?
सामान सार्न लागि माथिबाट चाहिँ नि आदेश चाहिँ के थियो भने 15 दिनको लागि समय दिन्छौँ भन्ने थियो, तर अब त्योभन्दा भन्दा यिनीहरूले आएर भत्काएको अवस्था छ।
खासमा वडा कार्यालयले भत्कायो कि गुठीले भत्कायो कि यहाँ प्रहरी प्रशासन तिनटै देखियो यहाँ आएर भत्काउने ऊहरू श्रोताहरू भनौँ न।
यो अरू हजुर हजुर हजुर
अब यसमा चाहिँ खास दाबी चाहिँ गुठीको भनिन्छ, यहाँ भनिन्छ स्थानीय बासिन्दाहरू लगायत यहाँका तपाईँहरूको रोबरमा देखियो वाडाका अध्यक्षज्यूको निर्देशनमा आएर भत्काइएको भन्ने सुनियो।
हजुर।
यसमा खास के हो यो?
वडाको अध्यक्षलाई पनि मैले पत्रचार भनौँ न कुरा गरे हो। उहाँले चाहिँ नि माथिबाट कुरा गर्दाखेरि हुन्छ भन्नुभयो, अब अहिले पछि आएर चाहिँ नि प्रशासनले भत्काउँछु भनेर हामीले रोक्न मिल्दैन भनेर भत्काउनु भएको वडा कार्यालयले चाहिँ,
वडा कार्यालयले यहाँ नगरपालिका होला कि नगरपालिकाको निर्देशनमा वडा कार्यालयले काम गरेको होला होइन सायद।
महानगरपालिका। हजुर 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 हजुर।
ए
वडा कार्यालयको अब विनोद दवाडी कि के दवाडीले चाहिँ अध्यक्षले चाहिँ एकदम के भन्छ यो ज्यादाती गरो भन्ने कुराहरू पनि आयो उतापट्टि बुझ्दाखेरि, यसमा चाहिँ के हो?
के छ भने उनीहरूको इन्ट्रेस्टको कुरा होला। यो जग्गा चाहिँ नि अब पिक ठाउँको जग्गा भयो, उनीहरूलाई चाहिँ नि व्यापार गर्नलाई अथवा उनीहरूले चाहिँ केही व्यवसाय गर्नलाई हामीलाई चाहिँ निकालेर उनीहरूले चाहिँ नि समूहगत भनौँ न गर्नलाई हटाएको हुनसक्छ त्यो।
अब यो देखियो कि वडा कार्यालय लगायत केही मान्छेको समूहको जत्था मिलेर कमिसनको खेलमा यो गरियो भन्ने पनि बुझियो।
हजुर हजुर।
त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो अब आज त मलाई थाहा छैन, 2-4 दिनमा सबै कुरा थाहा भइहाल्छ। अब मेन यहाँको चाहिँ नि विनोद दवाडी लगायत यहाँका सामाजिक मान्छेहरूले चाहिँ नि हटाउनु हुन्न, त समय दिनुपर्छ भन्ने ठाउँमा उल्टो उनीहरूले नै जाइ भनौँ न उनीहरूले नै भत्काउन आछन् भन्ने त्यति नै।
जाइलाई केही व्यक्तिगत स्वार्थको लागि यसरी काम गरे भन्ने बुझाइ तपाईँहरूको।
हजुर त्यही हो। हस् thank you, हस् thank you.
हस्, thank you so much.
कुन मिडिया हो यो भाइ?
हजुर, न्यु नेपालको।
अहिले हाम्रो डोजर उता गएर भित्र 10 मिनटमा खोजेर ल्याइदियो भनेर।
सुनाउनु कि तपाईँले मलाई त्यहाँ लगेर रोकेर ए सुनाउनु नि त उसले हटाउँछ आफैले भन्नु
मैले भनेको
ल भन्नु न, मलाई भोलि आउँदैछ, आज हटा भन्यो कसैले?
अहिले कुरा सुन्दैन, कति दिने त्यहाँ 7 दिने त्यहाँ मानेर भन्दैछ,
कहाँनिर थियो दाइ? त्यो चाहिँ कहाँनिर क्या दाइ? वडामा तपाईँ पनि थियो दाइ, हामी सबै बसेर मिटिङ बस्दा मैले टाइम माग्दा क्या यति दिनुहोस्, यति भएन भने कति दिन सक्नुहुन्छ दिनुहोस् होइन। अनि लास्टमा मैले त्यो भने डिएसपी साहब सबै थियो होइन, सबै हुनुहुन्थ्यो, सबैलाई मैले सबैसँग कुरा गर्दा उहाँहरूले के भने यति तपाईँले भने जति टाइम दिन सक्दिनँ भन्नु, ल ठिक छ त्यति नदिनुहोस् होइन। अनि लास्टमा के अरे हाम्रो नियमले हटाउन आँटेको, ल ठिक छ हटाउनुहोस्, त्यो ठाउँमा म मात्र होइन अरू पनि।
मेरो भनेको थाहा छैन, मलाई बेलुका भेटेन भने त्यो टायरको हावा दुधै खोलिरहेको छु। अब म चाबेलमा छु। आज बेलुका खानुपर्छ, आज बेलुका ल।
त्यो बत्ती पोल ढल्यो भने त मार्छ धेरै मान्छे। मरिहाल्छ नि। अनि त्यो बेला काट्नु भने मैले राम्रो जोड्नु भनेर लाग्छ।
सर्ने नै हो, अब सरकारले जितेपछि त सर्नु परिहाल्यो। हामीले 15 दिनको समय मागे हो हामीले। यो छेउको त्यही भयो त। जग्गावाला 10.5 रुपियाँ जग्गावालाको सरकारको यो हालत भयो हो, यस्तो हुन्छ।
के अरे
हाम्रो काम बाँकी नै छ।
हजुर, अहिले यो गुठीको तर्फबाट भइरहेछ।
त्यो भएर मात्रै हो होइन, भोलि फेरि
हो।
फर्स्ट मैको उसबाट।
उहाँहरू मै हो। अब यस्तो छ ल, अब त्यहाँ अगाडि।
अहिले पनि गुठीसँग, अहिले गुठीलाई मैले हालेको मुद्दामा, मैले गुठीलाई मुद्दा हालेको होइन कि गुठीले मलाई यस्तो पत्र दियो होइन, यस्तो पत्र दियो। हिजोदेखि मैले तिर्दै बस्दै आएको होइन, आज गुठीको भएछ, अहिले हट्यो हट भने मलाई 7 दिनको पुग्दै आयो, यो सम्भावना छैन, मलाई केही टाइम दिनु भनेर अदालतमा मैले माग गरेँ। माग गर्दा अदालतले मलाई टाइम चाहिँ भनेन, अदालतले के चाहिँ भन्नुभएको छ, गुठीलाई लिखित जवाफ देऊ भनेर म्याद काट्या ऊ के भन्छ आदेश भएको छ।
हिँडे आरोग्यको जात्रा।
त्यो मुद्दा स्टिल छ यहाँ अहिले। मैले चाहिँ के सोचेँ, मुद्दा हुन्जेल किन यति दिन टाइम दिनुहुन्छ, यदि मैले टाइम पाइनँ भने उहाँलाई जति दिन दिनुहुन्छ त्यति दिन मलाई दिनुहोस्। मेरो अहिले ठुलो ठाउँ हो, एक दिन ढिला होला या एक दिन चाँडो होला म गरिदिन्छु, तर उहाँलाई टाइम दिएको चाहिँ मलाई पनि जानकारी दिनुहोस् है, यति दिन टाइम दिएछ भनेर भने है। मैले यो बोलेर आएको अनि
हिजो आज मात्रै वडामा केही कुरा भएको।
मैले भने नि मलाई त बोल्नै दिएन नि।
अरूले बोल्नु
वडासँग गफ गरेँ
बोलाएको छैन।
मैले अझ सबै कागज देखाएँ, यो हो, पैसा निस्केको छैन अहिले के
अनि उहाँले त अब मुद्दा हाल्ने बाटो त उहाँको त अझै खुल्ला छ नि, अब अहिले त जुल्दो छ।
अझै खुल्ला छ, समय बाँकी छ। किनभने हेर्नु न भने समय बाँकी छ, किनभने पैसालाई उधारेको छैन, आएको छैन,
अब मैले त सबभन्दा पहिला अङ्कल माइन्ड नगर्नु, तपाईँलाई सबभन्दा पहिला मुद्दा हाल्छु, सिधा कुरा एकदम।
तपाईँले
तपाईँले मलाई एग्रिमेन्ट गरेर दिएको भाडा खाएकै हो, म सबभन्दा पहिला तपाईँलाई मुद्दा हाल्छु।
क्लियर हुनु पर्यो। टेन्डर उठाउनलाई यो बलजबर गरेर जबरजस्ती उठाउनुहुन्छ त।
म त जसलाई मिल्ने सबैलाई हाल्ने हो।
अहिले त अब गुठीको हाकिमलाई सुद्धा यहाँ मुद्दा लाग्छ।
ए सर्नेसम्म पनि टाइम नदिनु भन्ने हुन्छ? एउटा कोठा मलाई सार्नलाई त तपाईँको कति दिन हो, अहिले गाडी निक्लिनु गाह्रो हुन्छ होइन, उता लगेर छोडिदिनु न बरु। होइन तपाईँ पनि त भत्काउनु, तपाईँमा नि एउटा मानवता हुँदैन। यहाँ 2 मिनट टाइम माग्या हो, उहाँ खालि भत्काउँदै गर्नु नि। हाम्रो आउँदा।